नमस्ते। कुराहरू धेरै छन्, भिडियो चाहिँ छोटो छ। तपाईँले डाक्टरसँग जचाउन जाँदाखेरि के के ध्यान दिने, के के कागजातहरू लाने, कसरी कुरा गर्ने भन्ने कुरा मैले सिकाउन गइरहेछु। विशेष गरी यदि तपाईँ सानो उमेरको हुनुहुन्छ, 18 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने चाहिँ आफ्नो अभिभावकलाई लिएर जाँदा राम्रो, किनभने तपाईँले भन्न नसकेका कुराहरू, तपाईँलाई जानकारी नभएका, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने चाहिँ तपाईँको केयरटेकर अथवा तपाईँलाई जसले केयर गरिराख्नु भएको छ, स्याहार सुसार गरिराख्नु भएको छ अथवा तपाईँको आफन्तलाई लिएर जानुपर्छ। यसो गर्दाखेरि चाहिँ तपाईँले भन्न छुटाएका कुराहरू, तपाईँले व्यक्त गर्न नसकेका कुराहरू आफन्तले राम्रोसँग भनिदिनुहुन्छ डाक्टर साहबलाई। र अर्को, तपाईँ एक्लै जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म आफ्नो पुराना कागजातहरू लिएर गएको राम्रो, पुराना रिपोर्टहरू, यदि कुनै शल्यक्रिया गरेको छ भने त्यसको डाटाहरू लिएर गएको राम्रो। र आजकल त अलिक सजिलो पनि छ, पहिला जस्तो कागजात बोकिराख्नुपर्ने त्यस्तो पनि छैन। तपाईँले आफ्नै मोबाइलमा PDF बनाएर अथवा एउटा फाइल बनाएर अथवा फोटो खिचेर एउटा फोल्डर बनाएर त्यसलाई राख्न पनि सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँकै मोबाइलमा पनि डकुमेन्टहरू सुरक्षित रहन्छ। तपाईँको पुरानो उपचारहरू कस्तो दुखेको छ, कति दिनदेखि दुखेको छ, दिनमा रातमा कुन बेला बढी दुखेको छ, त्यसमा उल्टी छ कि ज्वरो छ कि अन्य लक्षणहरू त्यसमा आबद्ध छ कि छैनन्, ती सबै कुराहरू तपाईँले भनिदिनु भयो भने र सविस्तार रूपमा भन्नुभयो भने चाहिँ डाक्टरलाई निर्क्योल गर्नलाई, सही डायग्नोसिसमा जानलाई सजिलो हुन्छ। र तपाईँले यो भन्दाखेरि चाहिँ अब अरूले थाहा पाउलान् अथवा डाक्टरले थाहा पाउला, तपाईँले चाहिँ आफ्नो उपचारमा सजिलो हुने गरी हिस्ट्री दिनुपर्छ र त्यही अनुसारले चाहिँ डाक्टरले तपाईँलाई उपचार गर्न सजिलो हुन्छ। हस्।